श्रावण 13 गते नागपञ्चमी पर्व रहेको छ। यो पटक प्रत्येक वर्षको श्रावण शुक्ल पञ्चमीका दिन चाहिँ नागपञ्चमी पर्छ। नागपञ्चमीमा विशेष हामी के गर्छौँ भन्दा नाग टाँस्छौँ घरमा। तर त्यो अलिकति यो नागको टाँस्ने जुन तस्बिर छ यसमा मलाई अलिकति केही बोल्न मन लागेको कुरो, जस्तै बजारमा अहिले विभिन्न खालका नागहरू आउँछन्। आजभन्दा 20-25 वर्ष अगाडि हामी नाग टाँस्न जाँदाखेरि एउटा चाहिँ पहाडमा त्यो साँचो बनाइएको हुन्थ्यो, जसमा चाहिँ 8वटा नागहरू एक आपसमा जोडिएर रहेका हुन्थे र त्यसैले हामी पत्ती रङ बजारबाट किनेर लगेर फुलस्केप किनेर लगेर त्यसमा छाप्थ्यौँ। र पछि विकसित हुँदै जाँदाखेरि नागहरू चाहिँ प्रेसमा आउन थाले र आउँदाखेरि सुरु सुरुमा त 8वटा नाग भएकै आउँदै थिए। पछि गइसकेपछि अनेक प्रकारका नागका बनावटहरू देखिन थाले। कुनैमा चाहिँ भगवान् कृष्णले नृत्य गर्दै गरेको नाग, त कुनै चाहिँ एउटा मात्रै ठुलो नाग होइन, काहीँ चाहिँ कतै, काहीँ चाहिँ शिवजी सहितको नागको तस्बिर आदि त्यहाँ देखिन थाले। तर नागको चाहिँ जुन पूजा गर्ने मन्त्र जुन हाम्रो नागैमा लेखिएको हुन्छ टाँस्नेमा चाहिँ त्यहाँ के लेखिएको हुन्छ त भन्दाखेरि अनन्त वासुकी पद्म महापद्मस तक्षक कुलीर कर्कट शङ्ख साष्टौ नागा प्रकृतिता भनेर त्यहाँ 8वटा नागको नाम उच्चारण गरिया हुन्छ। तर तस्बिरमा चाहिँ हामी एउटा नाग कि सयौँ नाग भएका कि त एउटै नागका शिरमा चाहिँ एउटै नागको शरीरमा हजारौँ फणा भएका खालका नागहरू चाहिँ ल्याएर हामीले टाँसिरहेका छौँ अथवा प्रेसबाट चाहिँ पूजा पसलहरूमा त्यस्तै नाग आइरहन्छन्। अब हामीले चाहिँ के गरेर सुधार गर्नु सकिन्छ भन्दा नि सुधार गर्नै पर्ने चाहिँ के हुन्छ भने 8वटा मात्रै नाग भएको ल्याएर टाँस्ने दिने। 8वटा नागहरू हुन्छ, यहाँ तस्बिरमा देखाए जस्तो नागहरूको फोटो ल्याएर टक्क टाँसिदिने। गुरुजीहरूले पनि तिनै लिएर जाने, मैले टाँस्न लिएर जाँदा नि म पनि त्यस्तै लिएर जान्छु। र ती गऱ्यौँ भने मात्रै चाहिँ हामी चाहिँ अलिकति नागपञ्चमी मानेको सार्थकता पाउँछौँ कि जस्तो लाग्छ। पोहोर झापाबाट वैदिक सनातन धर्म संरक्षण समितिले नाग छपाएर टाँस्नु भएको भन्ने सुखद समाचार प्राप्त भएको थियो। सुखद समाचार सायद यसपालि पनि उहाँहरू गर्दै हुनुहुन्छ होला, मैले सोध्न चाहिँ भ्याएको छैन। यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने समितिबाट त्यहाँ कमेन्ट गर्नुहुनेछ। तर उहाँहरूले पोहोर छाप्नु भएको थियो र हामीहरूले कर्मकाण्ड गर्ने गराउने अथवा यजमानहरूले पनि गुरुजीलाई गुरु 8वटा नागै भएको लिएर आउनु है भनिदिनु भयो भने पनि अलिकति हुन्छ। र गुरुजीहरूले पनि प्रेसमा जुन पाइयो त्यही भन्दा नि 8वटै नाग भएकै लिएर जहाँ चाहिँ अलिकति हाम्रो संस्कार जुन आजभन्दा 25-30 वर्ष अगाडि हामीले टाँसिरहेका नाग थियौँ त्यही नै हुन्छ कि भन्ने चाहिँ मेरो मनसाय हो अथवा मेरो इच्छा पनि हो, त्यस्तै होस् भन्ने जस्तो चाहिँ लागिरहेको छ।